ओ अब कसो गर्ने? नारायण राम हे राम हे राम। भक्त वत्सलहरू साह्रै चिन्ता परिसकेपछि अब यो मलाई जुन दिन एकजना ब्राह्मणले सुख हुँदैन भनेका थिए, सन्तानबाट सुख नखोज सुख हुँदैन भनेको थियो, कठै भएर आज त्यस्तै भयो भनेदेखि उता गोकर्ण असाध्यै ज्ञानी छन्, सत्सङ्गमा हिँड्दछन्, भक्त वत्सलहरू ब्राह्मण कर्महरू गर्दछन्, वेदादिका ज्ञानहरू आर्जन गरिरहेका हुन्छन्, अरूलाई पनि राम्रै सिकाइरहेका हुन्छन्। गाईबाट जन्मिएको छोरो त्यस्तो छ, यो आफैबाट आफ्नो कोखबाट जन्माएको भनेको हुन त किन हुन्थ्यो आफ्नो कोखबाट, कठै भएर नारायण हे दैव सनै सकिन। ओ कुटु कुटु खाए मोटो सनै सकिन। राम हे राम हे राम। यो भित्रभित्रै पोलिरहने कस्तो घाउ यो सन्तानको हेर्नुहोस् त, हेर्नु न मारेर फाल्न सकिन्छ भक्तवत्सलहरू, न पाल्नु। आज पनि अब्जस भोलि पनि अब्जस। हेर्नु यो तिम्रो छोराले यतिसम्म गर्न थाल्यो कि छिमेकीका बच्चाहरू कान पनि काट्दिने, कानै काट्दिने हेर्नुहोस् है। भक्त वत्सलहरू नारायण हे दैव गर्छ उपद्रो। ओ राम हे राम हे राम। सुख नदिइसकेपछि आज आज भोलि भोलि अब म यो संसारमा रहन्न, म अब हिँड्न पर्यो, म बरु तेठाटन गएर मर्छु, नहुँदा पनि सुख भएन, हुँदा पनि भएन। हेर्नु त यो संसार विचित्रको छ भक्त वत्सलहरू, नभएको चिज प्राप्त गर्न मन लाग्ने, त्यो चिज प्राप्त गरिसकेपछि फेरि सन्तोष नहुने। नारायण हे दैव संसार विचित्र।